मार्केट गएर आउँदाखेरि कस्तो अनुभव भइरहेछ? नेपालको मार्केट र विदेशको मार्केटमा कति फरक रहेछ?
सबभन्दा भाइ भाषा नबुझेर खत्तमै भयो क्या, के भन्छ भन्छ।
सबैभन्दा टेन्सनको विषय त्यही भइरहेछ है अहिले सबैलाई।
भाषाको टेन्सन भाइ, भाषा।
दाइहरूलाई पनि त्यही हो, भाषाको टेन्सन हो।
भाषाको नो टेन्सन मलाई चाहिँ।
No tension.
मैले त भाषा जानिनँ भने ट्रान्सलेट गरेर हेरिहाल्ने।
ट्रान्सलेट गरेर हेर्छ यता हाम्रो साथीले। यता दाइ, हाम्रो रातो क्याप दाइ भन्नु न, तपाईँको यार दुई वचन केही छ भने भन्नु न दाइ। यार यति साह्रो त यार।
हेर्नुहोस्, आज हामीले यति धेरै सामान।
अनि हाम्रो दाइको भनाइ के छ हाम्रो दाजु? तपाईँ बोल्नु न यार, केही त बोल्नु यार।
अब के बोल्ने अब खै है,
अब केही त भन्नु, आज मार्केट छिर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
म मार्केटभित्र छिर्नु पाइनँ नि दाइले गर्दा,
छिर्नु भएन हो?
ठुलो दाइले गर्दा क्या, ठुलो दाइले।
ए ठुल्दाइले गर्दा। अनि दाइ तपाईँ मार्केटभित्र छिर्दा कस्तो लाग्यो? नेपालको मार्केट र यहाँको मार्केटमा कति भिन्नता पाउनुभयो सर? तपाईँले नेपालको मार्केट र तपाईँको यहाँको मार्केटमा कति फरक पाउनुभयो पोल्यान्डको मार्केटमा?
धेरै फरक। पोल्यान्ड भनेको पोल्यान्ड हो, नेपालको मार्केट मार्केट, पोल्यान्ड is Poland.
हजुर, तपाईँलाई सुन्नु न, चिनी किन्नको लागि कतिको समस्या परेको थियो? आज चिनी ल्याउनु भएको छ नि।
यो चाहिँ ठुलो ठुलो चिनी किन्नको लागि धेरै ठुलो घटना भयो है।
हजुर
चिनी अब भाषा नबुझिने होइन, चिनी किन्नको लागि कतिचोटि ट्रान्सलेट गर्ने हेऱ्यो, सकिएन।
हजुर हजुर हजुर
चाखी हेर्छ, नुन जस्तो पनि देखिन्छ। नुन र चिनी किन्नुमा चाहिँ एकदमै मलाई गाह्रो भइरहेछ, गाह्रो भयो पनि होइन।
हजुर
पछि त्यहीँको स्टाफहरूलाई ल्याएर सोधेर ल्यायो होइन।
हजुर हजुर हजुर, देखाउनु त एकचोटि हेरौँ कस्तो पाइटमा।
चिनी चाहिँ यस्तो हुँदो रहेछ हेर्नुहोस् है, ए पोल्यान्डको चिनी, sugar, this is sugar, cukier baiti, this Poland language.
सुन्नु न सर, चिनी र तपाईँको नुनको एउटै प्याकेट उस्तै प्याकेट थियो होइन?
यस्तो छ
अनि तपाईँले चिनी र नुन चाहिँ कसरी छुट्याउनु भयो?
त्यो ट्रान्सलेट
ट्रान्सलेट, यस। अनि चिनीमा के लेखा हुँदो रहेछ, नुनमा के लेखेको हुँदो रहेछ?
यो चाहिँ नुन। नुनमा सोलजना रेन्जान लेखेको हुन्छ, त्यसपछि चिनीमा चाहिँ कुकियर बाइटी लेखेको हुन्छ है।
यस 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 यस। ल हस् सर, तपाईँको पनि केही भनाइ राखिदिनु न, नेपालको मार्केट र विदेशको मार्केटमा कति फरक पाउनुभयो?
मार्केटमा नेपालको पोल्यान्डको मार्केटमा फरक त धेरै छ।
हजुर
नेपालको त्यसलाई मार्केट भन्न सकिन्न, त्यसलाई चाहिँ एउटा पसल भनौँ न।
हजुर हजुर
अनि यता चाहिँ पसल भन्दा पनि यताको चाहिँ सुपर मार्केटभित्र सब थोक पाइन्छ।
हजुर
तपाईँले जस्तै खाने चिजबाट लिएर तपाईँले लगाउने कपडा अनि त्यस्तै अरू अरू सामानहरू, जुत्ता चप्पलहरू भयो पाइन्छ भने नेपालमा खाद्यान्नको पसलमा खाद्यान्न मात्रै पाइन्छ भने कपडा लत्ता लिनको लागि पसल जानुपर्छ।
हजुर हजुर, अर्कै पसल जानु पर्यो है।
हजुर, भनेपछि पोल्यान्डमा चाहिँ तपाईँले एउटै पसलमा गएर सबै चिजहरू लिन सक्नुहुन्छ।
अनि पोल्यान्डको यो तपाईँको हराभरा यो घाँसे चौरदेखि लगाएर यो जङ्गल चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ बताउनु न एकचोटि।
मलाई चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि अलि लेकतिर माथि हिमाली भेगतिर जस्तो लागिरहेछ, जाडो त्यस्तै छ।
हजुर हजुर, जाडो चिसो सर सर आउने खालको चिसो छ है।
अनि बोट बिरुवा, हजुर, अनि
हिमालतिर हिउँ परेर आए जस्तो चिसो है।
त्यस्तै पर्छ।
यहाँ पनि हिउँ पर्छ टाइम टाइम।
यहाँ पनि हिउँ पर्छ, टाइमिङ भएन।
बोट बिरुवाहरू।
अस्ति हामी जुन यहाँ पोल्यान्डमा अवतरण गर्ने क्रममा चाहिँ थोरै केही हिउँहरू पनि बर्सेको अनुभव चाहिँ भइरहेको थियो।
हजुर, या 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 हुन्छ सर, अब यतिलाई आजलाई चाहिँ हामीले ओके गऱ्यौँ।
ओके।